सर्वप्रथम आजको कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यस प्रतिष्ठानका अध्यक्ष प्राध्यापक रामकुमार पाण्डेज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र सभापतिको अनुमति लिएर म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै आजका प्रमुख अतिथि हाम्रो नेपालको गहना नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख कुलपति संस्कृतविद जगमान गुरुङ, डाक्टर जगमान गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिमा प्रतिष्ठानका प्रमुख सल्लाहकार तथा सीमाविद बुद्धिनारायण श्रेष्ठजीलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रा डाक्टर प्राध्यापक श्रीराम उपाध्यायज्यूलाई पनि म अनुरोध गर्दछु। अनि त्यस्तै हाम्रो अतिथिमा हुनुहुन्छ डाक्टर माधव प्रसाद उपाध्याय, जो आर्य समाजका अध्यक्ष हुनुहुन्छ। त्यस्तै अन्य अतिथिहरूमा चाहिँ सबै आजको लागि सबै हामी अध्यक्ष अतिथि। र यस आसन ग्रहणकै क्रममा म यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यथास्थितिमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै सञ्चारकर्मीहरूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरूज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यस्तै अन्य यहाँ उपस्थित हुनुभएका सबैजनालाई यथास्थानमा आसन गरिदिनु हुन अनुरोध गर्दै आसन ग्रहणको क्रमलाई अगाडि राख्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। त्यस्तै हाम्रो प्रमुख सल्लाहकार बुद्धिनारायण श्रेष्ठ, त्यस्तै हाम्रो विशिष्ट अतिथि श्रीराम उपाध्याय, त्यस्तै अतिथि हाम्रो डाक्टर माधव प्रसाद उपाध्यायज्यूलाई,
उहाँलाई
त्यस्तै अतिथि के अरे बुद्ध प्रतिष्ठानका अध्यक्ष।
सुवर्ण स्मृति प्रतिष्ठानका पूर्व अध्यक्ष शहीद चिनियालाल सिंहको 121औं जयन्तीको अवसरमा यो कार्यक्रम अहिले भइरहेको छ। यस कार्यक्रममा हामीले अहिले पोहोर परारभन्दा अलिकति फरक किसिमले यो कार्यक्रम गर्न गइरहेका छौँ। यसमा हामीले यहाँ उहाँको सालिक अनावरण पनि हुन्छ र हाम्रो वार्षिक रूपमा प्रकाशित भइरहेको स्मारिकाको विमोचन पनि एकछिनपछि हाम्रो हुन्छ। यस्ता विविध कार्यक्रम र अनि 10 वर्षसम्म यस संस्थालाई आजको स्थितिमा पुर्याउने योगदान पुर्याउने विभिन्न समाजसेवी व्यक्तित्वहरूलाई र संस्थाका सदस्यज्यूहरू र यसमा चाहिँ नि संलग्न भएर योगदान पुर्याउनुभएका अन्य विशिष्ट व्यक्तित्वहरूलाई पनि सानो एउटा कदर पत्र दिने भन्ने निर्णय भएर हामीले एउटा कदर पत्रको पनि दिने कार्यक्रम राखेका छौँ। र मूलत आजको यस कार्यक्रम शहीद चिनियालाल सिंहकै भएको हुनाले उहाँको विषयमा भन्दा उहाँ विक्रम सम्वत 1997 सालको शहीद काण्डमा उहाँ शहीद हुनुभएको हो। उहाँले एउटा महावीर इन्स्टिच्युट, उहाँको जन्म 1963मा भएको हो उहाँको जन्म, अनि 1997 उहाँले चाहिँ 1997 सालको काण्डमा उहाँ कसरी शहीद हुन आइपुग्नुभयो भने उहाँको चाहिँ नि एउटा शिक्षाको ज्योति देशमा नफैलाइकन प्रजातन्त्र ल्याउन सकिन्न भन्ने एउटा उहाँको आफ्नो छुट्टै मान्यता थियो। त्यस मान्यता अनुसार उनले उहाँको घरमा किलागलमा उहाँले महावीर इन्स्टिच्युट नामको एउटा शिक्षण संस्था खोल्नुभयो। त्यो शिक्षण संस्था निजी क्षेत्रको, नेपालको इतिहासमा हेर्दा निजी क्षेत्रको पहिलो विद्यालय थियो। त्यसरी त्यहाँ 6-7 क्लाससम्म पढाइ हुन्थ्यो। त्यस क्लास लिनेहरूमा हाम्रा तत्कालीन नेताहरू, शहीदज्यूहरू, हाम्रा 4 शहीदहरू त्यस इन्स्टिच्युटसँग सम्बन्धित थिए। त्यहाँ उहाँहरूले कतिपयले पढाउनु भयो। सिद्धिचरण कविवर सिद्धिचरण श्रेष्ठले त्यहाँ पढाउनु, चन्द्रमान मास्के आदि गरिएका तत्कालीन विशिष्ट विद्वानहरू, कलाकारहरू त्यस विद्यालयसँग सम्बन्धित भएर पढाउनुहुन्थ्यो। पढाउने मात्र होइन, त्यहाँ त एउटा प्रजातन्त्र नेपालमा कसरी ल्याउने, भारत भर्खर स्वतन्त्र भएको थियो, भारतको स्वतन्त्रता सँगसँगै योगदान गर्ने हाम्रा नेताज्यूहरूले पनि भारतमा धेरै ठुलो सहयोग योगदान गर्नुभएको थियो र अनि नेपालमा पनि प्रजातन्त्र कसरी ल्याउने भनेर त्यही शिक्षण संस्थामा महावीर इन्स्टिच्युटमा बसेर उहाँहरू सरसल्लाह परामर्श गर्नुहुँदो रहेछ। आज हामी शहीद चिनियालाल सिंहको 121औं जन्म जयन्तीको दिन हजुर हामी सबैजना यहाँ भेट भइरहेका छौँ। विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशिष्ट अतिथिज्यू, सबैलाई उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई म आज संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत भन्दछु र हार्दिक स्वागतम, सुस्वागतम, स्वागतम।
मान्छेहरूले सम्झिनुहुन्छ, समयले चाहिँ सम्झिने हुन्छ, किनभने चिनियालाल सिंह पनि धेरै वर्षसम्म उहाँको योगदानको कुनै कदर थिएन, किनभने ओझेलमा परिराख्नु भएको थियो र पछि उहाँ यस्तो यस्तो महान व्यक्तित्व हुनुहुँदो रहेछ भनेर हामी यसरी लागेर आज उहाँको शालिग अनावरण गरेर उहाँको बारेमा स्मृति ग्रन्थ पनि हामीले निकालिसकेका छौँ।
त्यो अनावरण भएपछि बालिदिनु, त्यो अनावरण भएपछि बालिदिनु। छवटा मात्र बाल्ने, आठवटा जस्तो नबालिकन। 8 छवटा बाल्ने।
उहाँको योगदानलाई टिप्दै हामीले वार्षिक रूपमा स्मारिकाहरू पनि निकाल्ने गरेका छौँ। त्यसै अन्तर्गत आज उहाँको शालिगलाई हामीले यहाँ स्थापना गरेका छौँ र हाम्रो प्रमुख अतिथिज्यू र सभापतिज्यूले अनि विशिष्ट अतिथिज्यू बुद्धिनारायण श्रेष्ठज्यू, हाम्रो प्रमुख अतिथि डाक्टर जगमान गुरुङज्यू र हाम्रो सभापति रामकुमार पाण्डेज्यूले संयुक्त रूपमा अनावरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सभापति, विशिष्ट अतिथि बुद्धिनारायण श्रेष्ठ,
शालिग अनावरण गर्नु।
त्यो खोल्ने कता?
हजुरले गर्ने हुन्छ, म त यहाँ छोइहाल्छु, मैले छोएपछि सकियो।
ल
हो ल, यहाँ फोटो आउँछ है।
ताली खै, ताली आएन त।
ताली बजाउनु हो,
ताली जोतले बजाउनु।
र हाम्रो
बालिदिउँ, पछाडि राखिदिनु। पहिला यो सलाई यो बाल्नुहोस् न, पहिले यो बत्ती ल
साथै सबैले फुलगुच्छाहरू चढाउँ र हाम्रो यहाँ मैनबत्ती पनि।
बाल्नुहोस् न।
एकदम
टिका लाग्यो, बस।
अब आजको यो स्मारिका, स्मृति स्मारिका, शहीद स्मृति स्मारिका लाई विमोचन गरिदिनको लागि हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो अध्यक्ष।
हजुर अलिकति उतापट्टि गएर यता फर्केर हेर्नु। हजुर हजुर ओ ल हजुर अलिक उतापट्टि हेर्नु।
बुद्धनारायण सर।
हो हो, यति भएपछि प्रतिमा।
नमस्कार उपस्थित, विशेष गरेर अब यहाँ आज धेरै सहभागी हामी सबैको ऋषिवर राणा जगमोहन गुरुङ सर पनि आइबक्सिया छ लगायत सम्पूर्ण उपस्थित विद्वान वर्गहरूमा मेरो हार्दिक नमन। यो शब्द रचना चाहिँ नि राणा यादव प्रसाद ढुङ्गानाज्यूको हो। यो गीत चाहिँ नि तयारीको अवस्थामा छ, यो निर्माण कार्य चलिरहेको छ। त्यसको सानो डमी मैले लिएर आएको छु। त्यो चाहिँ नि डमी शुद्धै भएको हुनाले एक लाइन मात्रै गाउँछु म त्यसमा है, किन भन्दा अलिक डिस्टर्ब गर्छ त्यो डमीले गर्दाखेरि। अब मान्छेहरूलाई कस्तो बनाएको छ भन्ने अलिकति बिहान हेर्दाखेरि दिन कस्तो हुन्छ भन्ने थाहा पाइन्छ। त्यही म चाहिँ नि त्यति सानो चाहिँ नि एक टुक्रा सुनाउँछु यहाँहरूलाई। यो चाहिँ अमर शहीदहरूप्रति सबैप्रति समर्पण छ। हो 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 हो। देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, देशको नक्सा कोर्नेहरूलाई, लड्दा लड्दै मर्नेहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, वीर सिपाही पुर्खाहरूलाई, जय राष्ट्रवादी जय नेपाल, जय राष्ट्रवादी लाल सलाम, जय राष्ट्रवादी जय नेपाल, जय देशभक्ति लाल सलाम। हो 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 हो।
नेपाली जनता शिक्षित भयो भने, जागरुक भयो भने, हक अधिकार खोज्न थाल्यो भनेदेखि त हाम्रो त शासन जान्छ भनेर राणा सरकारले त्यस्तो कुरा गर्न थाल्यो। र त्यसपछि अनि अब यसरी देशमा प्रजातन्त्र ल्याउनको निमित्त, देश स्वतन्त्र गराउनुको निमित्त, जनतालाई जागरुक बनाउनुको निमित्त, जनतालाई शिक्षित बनाउनको निमित्त जसले जसले काम गरेको थियो राणाहरूले खोजी खोजी धरपकड गरेर पक्राउ गरे। र हामी सबैलाई थाहा छ, अब चारजना पछि शहीद भए, चारजनालाई अब राणाले पक्राउ गरे। हेर्नुहोस्, 1997 कार्तिक 2 मा अब शुक्रराज शास्त्री, गङ्गालाल, धर्मभक्त, दशरथ चन्द उहाँलाई पक्राउ गरियो र उहाँहरूको साथसाथै चिनियालाल सिंहलाई पनि पक्राउ गरिएको थियो। र अब चारजना शहीदलाई चाहिँ विभिन्न ठाउँमा है गोली हानेर नै फाँसी दिइयो। यो हामीलाई सबैलाई थाहा छ, थाहा भएको कुरो। तर चिनियालाल सिंहलाई चाहिँ दिइएन, किनभनेदेखि उनी जेलमा बिरामी पनि थिए, अशक्त पनि थिए। त्यस कारणले गर्दाखेरि उनलाई चाहिँ आजन्म कारावास भएको सर सम्पत्ति जम्मै अब श्रीतिनले लैजाने, तत्कालीन राणा शासनले लैजाने इत्यादि चाहिँ कुराहरू पनि गरियो। कार्यहरूमध्येमा सबभन्दा पहिले म के भन्न चाहन्छु भनेदेखि उनको योगदान चाहिँ मैले पहिले पनि भने, उनको आफ्नै घरमा आफ्नै खर्चमा महावीर इन्स्टिच्युट गठन गरिएको थियो सम्वत 1993 साल महाशिवरात्रिको दिनमै हो जस्तो लाग्छ मलाई है। र अनि त्यसपछि आएर मलाई लाग्छ त्यो महावीर इन्स्टिच्युट चाहिँ दरबार हाई स्कुल पछि चाहिँ स्थापना भएको शिक्षण संस्था त्यही नै हो, मैले जहाँसम्म बुझेको छु।
उहाँको योगदान के छ भनेदेखि उहाँ स्कुल खोल्नुभयो, यहाँ दुईवटा स्कुल खोल्यो के, अर्को चाहिँ बीपी कोइरालाका पिताज्यू कृष्णप्रसाद कोइरालाले पनि विराटनगरमा खोल्नुभयो स्कुल। अनि यो बीपी कोइराला के गर्नु, अनि बीपी कोइरालाको आमा सिरा आउनुभएको थियो, मेरो आमालाई चाहिँ उहाँले महिला सङ्गठनको सदस्य बनाउनु भयो। बीपी कोइरालाहरूसँग फेरि मेरो हजुरबासँग धेरै सम्पर्क, किनभने उहाँ अदालतमा हुनुहुन्थ्यो, उहाँले फाइनेन्स पनि हेर्नुहुन्थ्यो। त्यस कारण बीपी कोइरालाको परिवारसँग हाम्रो परिवारको राम्रै सम्बन्ध थियो भने। अब उहाँको विषयमा म के भन्न चाहन्छु भनेदेखि उहाँको योगदान ठुलो छ, किनभने यहाँबाट खोल्ने पहिलो स्कुल हो। मैले यो कुरा चाहिँ नेपालमा खोलिनु पहिले भनेर लेखेको थिएँ। एकजना स्टेटसमा के लेख्नुभयो, बीपी कोइरालाको पिताजीको नाम लेख्नुभयो क्या। मैले यो राइट भनेर मैले कमेन्ट गरेर उनको भनाइ छ, उहाँले पनि खोल्नु भएको, तर के भन्छ यो उपत्यकामा चाहिँ उहाँले पनि खोल्नु भएको यो सबै सही हो। बीपी कोइरालाको बाउले पनि धेरै
अब अर्को
भयो। त्यसपछि अर्को किताब छ वीर ग्रन्थ। म बताउँछु। यो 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 किताब चाहिँ प्रमुख
एकदम मलाई चाहिँ खसखस लागेको मैले है, तलमाथि भए माफ गर्नुहोस्, खसखस लागेको।
होइन, मेरो मर्मै कुरा गर्नुहोस्, त्यो थियो मनमा। यो खुल्ला वातावरण नेपालमा ल्याउनको लागि, प्रजातन्त्र अथवा लोकतन्त्र या गणतन्त्र समेत ल्याउनको लागि अघि नै चर्चा भइसक्यो, धेरै शहीदहरूको कुर्बानी, धेरैले रगत बगाउनु भएको छ, त्यसको चर्चा हामीले गरिहाल्यौँ। यो सुवर्ण स्मृति ग्रन्थ निकालिसकेपछि मलाई एकजना प्राज्ञ साथीले नै के भन्नुभयो भने, उद्धवजी तपाईँ एउटा काम गर्नुहोस् न, सुवर्ण शमशेरले नेपालमा प्रजातन्त्रको ल्याउनको लागि जुन योगदान गर्नुभयो त्यसको चर्चा त हामी गरेरै सक्दैनौँ आजीवन, त्यति ठुलो योगदान छ। तर त्यो उहाँको मात्रै छैन, यति धेरै मान्छे शहीदहरू भएका छन्, सर्वस्व गुमाएका छन्, ती सबै मान्छेलाई समेट्ने गरी एउटा किताब निकाल्नुहोस् भनेर भन्नुभयो। यो कठिन काम थियो, बट we did it, हामीले यो गऱ्यौँ। यो वीर ग्रन्थ भनेको तिनै शहीदहरू जसले नेपालमा प्रजातन्त्र ल्याउनको लागि आफ्नो जीवन कुर्बानी गरे, 66 जना शहीदहरूको बारेमा यसमा लेखिएका छन्। योगदानलाई समेटेर उहाँले राजनीतिमा 40 वर्ष सक्रिय हुनुभयो। त्यो 40 वर्षको योगदानलाई समेटेर हामीले वृत्तचित्र डकुमेन्ट्री एउटा बनाएको छौँ। भेरी सुन त्यो डकुमेन्ट्री तपाईँहरूले पनि हेर्न पाउनुहुन्छ। करिब 1 घन्टाको हुन्छ। नेपालमा प्रजातन्त्र कसरी आयो भन्ने कुराको लगभग इतिहासै हो त्यो सबैलाई समेटेर एउटा डकुमेन्ट्री बनाएको छ। भेरी नाइस, असाध्यै राम्रो छ।
श्रेष्ठले यहाँ पुस्तक भर्खरै यो पाउँदाखेरि यसमा पनि सट्ट मेरो आँखा पुगिहाल्यो। जताततै सुखराज शास्त्रीको नाम छ, माधवराज जोशीको त शीर्षकै रहेछ एउटा विशेष रूपमा। विभिन्न चर्चाहरू छन्। आदरणीय श्रीराम सरले, उहाँ इतिहासको विद्वान हुनुहुन्छ, उहाँले चर्चा केही गरिसक्नुभयो। यी चर्चाहरू गर्नको लागि धेरै समय चाहिन्छ, त्यो सबै चर्चा गर्नु अहिलेको उद्देश्य होइन। तर मूलभूत रूपमा एउटा प्रसङ्ग चाहिँ म अनुरोध गर्न चाहन्छु। मैले अहिले भर्खरै म यस अर्थमा कमजोर मान्छु आफूलाई कि जसरी यहाँहरूले भन्नुभयो स्वर्गीय चिनियालालजीको त्यति चर्चा हुन सकेन, त्यो परिस्थिति रह्यो। भर्खर भर्खर केही हुँदैछ। मैले पनि नाम चाहिँ पटक पटक सुनेको हुँ, तर त्यति धेरै जानकारी मलाई पनि थिएन। भर्खर अलिकति जानकारी हुँदैछ। अब म यसको बारेमा, उहाँको बारेमा थप अध्ययन गर्ने प्रयास गर्नेछु र त्यसलाई अगाडि बढाउने म पनि प्रयास गर्नेछु, त्यो छँदैछ। तर 97 सालका 4 शहीदको सन्दर्भ उठाउँदाखेरि मैले कहाँ देखेँ भने कता कता चिनियालालजी पनि त्यसैसँग जोडिनु भएको रहेछ भन्ने चाहिँ स्पष्टै देखियो।
उहाँलाई हामीले ठ्याक्कै यस्तो कार्यक्रममै दिँदा हुन्छ कि।
अब यसपछि अर्को हुनुहुन्छ यहाँ हाम्रो त्यही व्यवहार त्यही हो। यस प्रतिष्ठानको स्थापना कालदेखि हालसम्म तपाईँ सीमाविद बुद्धिनारायण श्रेष्ठले प्रमुख सल्लाहकार पदमा रही सरसल्लाह सम्बन्धी कार्यमा सहयोग प्रदान गरी संस्थाको उन्नयनमा विशेष योगदान गरे बापत ससम्मान यो कदर पत्र प्रदान गरिएको छ।
सरलाई खाता लगाइदिनु, हजुरलाई खाता लगाइदिनु।
हजुरले खादा यसमा सही गर्ने प्रमुख अतिथि जगमान गुरुङज्यू हुनुहुन्छ प्राज्ञ, अनि अध्यक्ष रामकुमार पाण्डेज्यूले सही गर्नु भएको छ यस कदर पत्रमा। यो उहाँलाई सबैले हार्दिक सम्मान हाम्रो तर्फबाट प्रमुख अतिथि।
मेरो क्यामेराले पनि खिच्नु त भाइ, मेरो क्यामेराले
त्यही वर्ष तिनजना आउँथ्यो नि सर,
फोटो मात्रै बिचरा खिचिदिनुहोस् है, फोटो मात्रै।
गर्न आयो भने सुन्दर
त्यहाँ त हजुरको हातबाट बायाँ भने अलिकति यता
प्रतिष्ठानको स्थापना कालदेखि हालसम्म तपाईँ प्राध्यापक डाक्टर सुन्दर कृष्ण जोशीले संस्थापक अध्यक्ष पदमा रही संस्था स्थापना सम्बन्धी कार्यमा सहयोग प्रदान गरी संस्थाको उन्नयनमा विशेष योगदान गरे बापत ससम्मान यो कदर पत्र प्रदान गरिएको छ। यो मैले उहाँलाई यहाँ यसमा पनि सही प्राध्यापक डाक्टर जगमान गुरुङ, अध्यक्ष रामकुमार पाण्डेज्यू, प्रमुख सल्लाहकार सीमाविद बुद्धिनारायण श्रेष्ठले दस्तखत गर्नुभएको छ। मैले उहाँलाई फोन गरेर आज मैले उहाँलाई निम्ता गरेका थिएँ। म बिरामी छु, अशक्त छु, मेरो तपाईँले नै बुझिदिनुहोस्, घरमा ल्याइदिनुहोस् भन्नुभएको छ। हस् हजुर भनेको छु। अब यसपछि
नाम मात्रै पर्दा
अब यस प्रतिष्ठानको स्थापना कालदेखि हालसम्म तपाईँ प्राध्यापक रामकुमार पाण्डेले अध्यक्ष पदमा रही सक्रिय नेतृत्व प्रदान गरी संस्थाको उन्नयनमा विशेष योगदान गरे बापत ससम्मान यो कदर पत्र प्रदान गरिएको छ। यसमा सही गर्नुभएको छ प्रमुख अतिथि डाक्टर प्राज्ञ जगमान गुरुङ र प्रमुख सल्लाहकार सीमाविद बुद्धिनारायण श्रेष्ठले सही गर्नुभएको छ। त्यो लगाइदिनुहोस् अनि उहाँले
बधाई छ। यो म यता छेउमा ल है, फोटो उतार्नुहोस् है।
कालदेखि हालसम्म तपाईँ प्राध्यापक डाक्टर यादव प्रसाद ढुङ्गानाले महासचिव पदमा रही प्रशासन र प्रकाशन सम्बन्धी कार्यमा सहयोग प्रदान गरी संस्थाको उन्नयनमा विशेष योगदान गरे बापत यो ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, प्रमुख सल्लाहकार।
मोबाइल फोटो
अब यो चाहिँ नि हजुरहरूले अब मै परेँ मलाई।
बधाई छ है, बधाई छ।
स्थापना कालदेखि हालसम्म तपाईँ शङ्कर मगैयाले सचिव पदमा रही सूचना प्रसार प्रसार सम्बन्धी कार्यमा सहयोग प्रदान गरी संस्थाको उन्नयनमा विशेष योगदान गरे बापत ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। सचिव श्री शङ्कर मगैयाज्यू।
फोटो खिचिदिनुहोस् है सबै, फोटो खिचिदिनुहोस्। यता फोटो आउनु।
बनाइदिनु न दाइ, एक्सर्साइज पनि हुन्छ क्या।
स्थापना कालदेखि हालसम्म तपाईँ सरस्वती पन्त भट्टराईले कोषाध्यक्ष पदमा रही आर्थिक व्यवस्था सम्बन्धी कार्यमा सहयोग प्रदान गरी संस्थाको उन्नयनमा विशेष योगदान गरे बापत ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि जगमान गुरुङज्यू, रामकुमार पाण्डे अध्यक्षज्यू, प्रमुख सल्लाहकार सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू।
पहिले उता फर्कनुहोस्, उता
अर्को आइरहेको छ। यस प्रतिष्ठानको स्थापना कालदेखि हालसम्म तपाईँ रामकृष्ण हाडाले सदस्य पदमा रही लेखन सम्बन्धी कार्यमा सहयोग प्रदान गरी संस्थाको उन्नयनमा विशेष योगदान गरे बापत ससम्मान यो कदरपत्र प्रदान गरिएको छ।
आउनुहोस्, भाडा आउनुहोस्,
प्रमुख अतिथि प्राध्यापक डाक्टर जगमान गुरुङज्यू प्राज्ञ, रामकुमार पाण्डे अध्यक्ष अनि प्रमुख सल्लाहकार सीमाविद बुद्धिनारायण श्रेष्ठज्यू।
आउनुहोस्, आउनुहोस्, अगाडि आउनुहोस्, बिचमा उता फर्कनुहोस्। हो, ल बधाई छ, ल बधाई छ, ल बधाई छ।
विशेष योगदान गरे बापत ससम्मान यो कदरपत्र प्रदान गरिएको छ।
प्रमुख अतिथि प्राज्ञ डाक्टर जगमान गुरुङ, अध्यक्ष प्राध्यापक रामकुमार पाण्डे, प्रमुख सल्लाहकार सीमाविद बुद्धिनारायण श्रेष्ठ।
ल बधाई। शिखर गर्नुमा योगदान गर्नुभएको
सदस्य पदमा रही लेखा सम्बन्धी कार्यमा सहयोग प्रदान गरी संस्थाको उन्नयनमा विशेष योगदान गरे बापत ससम्मान यो कदर पत्र प्रदान गरिएको छ।
ल बधाई छ।
प्राध्यापक प्रमुख अतिथि प्राज्ञ डाक्टर जगमान गुरुङ, रामकुमार पाण्डेज्यू, सीमाविद। हालसम्म तपाईँ जगदीशलाल श्रेष्ठले सदस्य पदमा रही शहीदका बारे लेख सङ्कलन सम्बन्धी कार्यमा सहयोग प्रदान गरी संस्थाको उन्नयनमा विशेष योगदान गरे बापत ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। प्रमुख अतिथि जगमान गुरुङज्यू, रामकुमार पाण्डेज्यू अध्यक्ष, प्रमुख सल्लाहकार सीमाविद बुद्धिनारायण श्रेष्ठ।
यो नेपाल मण्डल भनेको नेवारको राज्य, शहीद पनि सबै नेवारै नेवार छ। एउटा दशरथ चन्द्र पश्चिमको ठकुरी, धर्मभक्त गङ्गालाल, शुक्रा शास्त्री, चिनियालाल सिंह सबै नेवार भने जेनजी आन्दोलनमा 70-75 जना केटाकेटी शहादत प्राप्त भयो, बुढाबुढी मन्त्री भए भने नेवारको राज्यमा नेवार शहीद भएपछि नेवारले के पायो? के पायो त? के पायो? र श्रीपाल महेन्द्रको पालामा राष्ट्र ब्याङ्क स्थापना भएपछि नोटको भाउ राष्ट्र ब्याङ्कले राख्ने भयो। त्योभन्दा पहिले नेहरू र भारूको भाउ कति छ? दिनदिनैको भाउ हुन्थ्यो, दिनदिनैको होइन, बिहान एउटा भाउ बेलुका एउटा भाउ हुन्थ्यो। त्यो भाउ कसले राख्ने? इन्द्र चोकमा आकाश भैरवको मन्दिर, पियुषबहादुर आमातीको बाग, अनि आकाश भैरवको अगाडिको सेतो घरमा चोखासे गल्लीको आनन्द प्रसाद राजभण्डारी नोटको भाउ राख्ने। अहिले नेपालको व्यापार कसको हातमा? नेवारको हातमा छ।
सल्लाहकारले र अध्यक्षज्यूले मायाको चिन्ह प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँले स्वीकार
नमस्कार।
फोटो है, फोटो फोटो।
नेपालको चिनारी कसरी गर्ने हो, यस्तो किसिमको चाहिँ नि परिवर्तनको लागि हामी तयार हुनुपर्छ। र आज उपस्थित यहाँहरू सबैलाई मेरो चाहिँ शुभकामना छ। यहाँ आज एउटा शालिग, महत्त्वपूर्ण शालिग, सानो भए पनि एउटा महत्त्वपूर्ण शालिग महावीर इन्स्टिच्युटको जन्म जसले दियो, त्यो महावीर इन्स्टिच्युटलाई हामीले रिसर्च सेन्टरको रूपमा यसलाई विकास गर्दै जान्छौँ। यहाँहरू सबैको हो यो संस्था, यो कसैको ऊ होइन, त्यो होइन है। मूल कुरो चाहिँ नि शहीदहरूको विचार लिएर राष्ट्रवादी राष्ट्रको लागि कसरी चाहिँ अगाडि बढ्ने, त्यति मात्रै हो। त्यति भनी बिदा हुन्छु। धन्यवाद।